शीर्षक: घडीको रहस्य। रवि एकदमै समयको ख्याल राख्ने व्यक्ति थियो। उसको लागि समयभन्दा महत्त्वपूर्ण केही थिएन। एक दिन उसलाई आफ्नो पुरानो घडी बिग्रिएको थाहा भयो। तर त्यो घडी सामान्य घडी थिएन। त्यसमा उसको पिताले छोडेको एउटा सन्देश लुकेको थियो। रवि तुरुन्तै घडीलाई मर्मत गर्न घडीसाजकोमा लग्यो। घडीसाजले भने, "यो घडी मर्मत गर्न सजिलो छैन, यसमा केही विशेष तत्त्व छ। म यो भोलिसम्म ठिक गरिदिन्छु।" भोलिपल्ट रवि घडी लिन गयो। घडीसाजले भने, "यो घडी मर्मत गर्दा एउटा अजीब चिज देखेँ। यसको भित्र एउटा सानो कोड छ।" रविको मनमा चिसो पस्यो। घडी खोलेर उसले त्यो कोड हेऱ्यो। कोडमा लेखिएको थियो, "120 सेकेन्डभित्र सत्यको सामना गर।" रविले घडीमा कोड सेट गर्यो र घडी अचानक घुम्न थाल्यो। त्यसपछि उसले आँखा बन्द गर्यो। जब घडी रोकिन्छ, ऊ एउटा अँध्यारो कोठामा थियो। कोठाको बीचमा एउटा सन्दुक देखियो। सन्दुक खोल्न आँट गर्दा अर्को कोड देखियो, "सत्य तिमीले सोचेको जस्तो सजिलो छैन।" अब रविलाई डर र उत्सुकताले घेरेको थियो। के थियो त्यो सन्दुकभित्र? त्यो सत्य के थियो? यो प्रश्नले रविको मनमा गहिरो चिन्तन जन्मायो। तपाईँलाई लाग्यो कि यो कथा रोचक र रहस्यमय भयो?